सर, आदरणीय पत्रकार साथीहरू, हेलो हेलो, नमस्ते। आदरणीय पत्रकार साथीहरू, आज गाई जात्रा, आज धेरै चाडपर्व एकै दिन पर्यो। जनै पूर्णिमा, रक्षाबन्धन, गाई जात्रा र सांस्कृतिक दिवस पनि आज पर्यो हैन। त्यसले गर्दाखेरि आजबाट हाम्रो देशमा चाडपर्व सुरु भयो। अब गाई जात्रा पछि आउँदैछ तिज, तिज पछि दसैँ, तिहार, लगातार चाडपर्व छ। अब देशको अवस्था के छ आज हाम्रा देशका हास्य कलाकारहरूले बताउनु हुनेछ। म धेरै बोल्दिनँ। आज स्वयं जनता जान्न चाहन्छन् शैलेन्द्र सिंहगडा के भन्नुहुन्छ, दिनेश पन्त के भन्नुहुन्छ, जोगेन्द्र पानवाला के भन्नुहुन्छ, श्रीकृष्ण सिंहगडा के भन्नुहुन्छ, जितु नेपाल के भन्नुहुन्छ, मनोज गजुरेल के भन्नुहुन्छ, देशका हास्य कलाकारका हस्तीहरू आज यो देशको अहिलेको अवस्थाको बारेमा, भ्रष्टाचारको बारेमा, सुनकाण्डको बारेमा, नक्कली भुटानी शरणार्थी प्रकरणको बारेमा, लैतारीमा जग्गा प्रकरणको बारेमा उहाँहरूले नै आज बोल्नुहुनेछ। म धेरै बोल्न चाहन्न, तर हाम्रो नेपालको हरेक घटनाक्रमलाई राम्रोसँग सटिक रूपमा विश्लेषण गर्ने नेपाली हास्य व्यङ्ग्य क्षेत्रका शिखर व्यक्तित्व हुनुहुन्छ शैलेन्द्र सिंहगडा। शिखर व्यक्तित्व। हाम्रो देशमा राजनीतिको कुरा गर्दा गणेशमान सिंह सर्वमान्य नेता, त्यसपछि कलाकारिताको क्षेत्रमा अहिले हास्य व्यङ्ग्य क्षेत्रमा शैलेन्द्र सिंहगडा, श्रीकृष्ण सिंहगडा र हाम्रा परम मित्र जगेन्द्र पानवाला, मेरो परम मित्र। अब उहाँ छिटै आउँदै हुनुहुन्छ, मलाई थाहा छ कसरी आउँदै हुनुहुन्छ, उहाँले नै घोषणा गर्नुहुन्छ, म गर्न चाहन्न। दिनेश पन्तजी मेरो जिल्लावासी, पछिल्लो समय राजनीतिमा पनि भिजेको बुझेको, चुनाव उठेर धन्नै राजेन्द्र पाण्डेलाई हराएको धन्नै।
धन्नै अलिकतिले मात्रै तलमाथि परे है।
त्यसैले आदरणीय साथीहरू, म अब यो माइक हस्तान्तरण गर्न चाहन्छु। कोबाट तपाईँ सुन्ने होला केही समय
मबाट होइन, म त
हतारे हो। शैलेन्द्र सिंहगडा।
नमस्कार। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो ठम्याइमा लाग्यो हाँसो अचुक औषधि। रोजे मार्ग यसैलाई सोचेर कर्म उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। यो त मैले टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई नमन गरेँ। आदरणीय रिपोर्टर्स क्लबका अध्यक्षज्यू, मेरा सहकर्मी भाइ श्रीकृष्ण सिमखडा, जोगेन्द्र पानवाला, हिमेश पन्त भाइ, जिल्लावासी, अब एकदम हामी हाम्रो त भविष्यको नेता पनि भन्नुपर्छ। गाई जात्रा 2080 को सबैलाई, पत्रकार मित्रहरू सबैलाई शुभकामना दिँदै म गाई जात्राको छोटो इतिहास भन्न चाहन्छु। नेपालमा गाई जात्रा भन्ने पर्वलाई ऋषि तपाईँ भन्नुपर्छ, ऋषिजी तपाईँ आउनुहोस्, यहाँ बस्नुहोस्। नेपालमा गाई जात्रा भन्ने पर्वलाई डबलीबाट रङ्गमञ्चमा 2033 सालमा लगेको हो सत्यमोहन जोशीले। मैले 2037 सालबाट सहभागी भएँ। मैले 3टा गाई जात्राको सङ्कटकाल बेहोरेको छु। 46 सालमा प्रजातन्त्र आयो, त्यो उच्च तहमा पुगेको रङ्गमञ्चको कार्यक्रम ध्वस्त भयो। फेरि 47बाट सुरु गरियो। 47बाट सुरु गर्दै गएपछि 62-63मा फेरि आन्दोलन भयो, फेरि त्यो जमिनमा पुग्यो। त्यसपछि फेरि सुरु गर्यौँ, फेरि सुरु गरेपछि कोरोनाले खाइदियो। त्यसपछि हामी 2 वर्ष जति 3 वर्ष जति डिजिटलमा गयौँ। त्यो डिजिटलमा जाने क्रममा मैले गाई जात्रा गर्ने मञ्च नपाउँदा मैले शैलेन्द्र सिमखडा युट्युब च्यानल भनेर खोलेर त्यहाँबाट सुरु गरेँ। त्यो मैले नियमित राखेको छु। यो मेरो एक प्रकारको अघोषित विज्ञापन पनि हो। अब यसपालिबाट फेरि मैले अनुनय विनय गरेर एउटा आयोजक प्रायोजक मित्रहरूलाई मनोज गजुरेल लगायत म र नयाँ कम्युनिटी च्याम्पियनबाट आउनुभएका, क्लबबाट आउनुभएका भाइ बहिनीलाई लिएर प्रज्ञा भवनमा आजदेखि आज 200 पर्सि 100, आइतबार 200 गरेर 500 गाई जात्रा चाहिँ फेरि रङ्गमञ्चमा जुर बनाउनेवाला छ। यहाँहरू सबैलाई निम्ता गर्दै म यहाँहरूले खोजेको कुरो अलिकति त भन्नै पर्यो। त्यस कारणले देशको स्थिति भन्ने कि तपाईँको स्थिति भन्ने?
मेरो देशको सबै भन्नु न तपाईँ।
ल ठिक छ,
ऋषि दाईकोबाट सुरु गरौँ न।
त्यो लास्टमा। शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ, अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ। जति पैसा लिएर जहाँ गए नि हुन्थ्यो, जति पैसा लिएर जहाँ गए पनि हुन्थ्यो। हाम्री आमाको कान घाँटीमा 35 तोला सुन थियो। वनमा जाँदा हातमा बाला, घरमा थिएन ताला, अहिले एउटा सिक्री लाउँदा खानुपर्छ भाला। शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ, अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ। काँक्रो चोरलाई चोर भन्थ्यौँ, बाख्रा चोरलाई डाका, अहिले ब्याङ्क लुट्नेलाई दाई भन्छौँ, देश लुट्नेलाई काका। अब तो हम नेपालमा है जितना पीना पी लो, यहाँ तो हम सुरक्षित है भन्थ्यो विदेशीले। शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ, अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ भन्दै अब म देशको हालत भन्नु पर्यो, पत्रकारको हालत भन्नु पर्यो। खोजौँ त्यहाँबाट खोजौँ, राणाहरूमा गाँसिएको श्री 5 श्री 3बाट खोजौँ, राजाहरूमा गाँसिएको श्री 5बाट खोजौँ, नेताहरूमा गाँसिएको भ्रष्टाचारबाट खोजौँ, 5 3 8 4 12, पत्रकारमा गाँसिएको 12 भाइबाट खोजौँ, विदेशमा लगेर सम्पत्ति राख्ने भ्रष्टाचारीलाई खोजौँ। सक्छौ समाऊ, सक्दैनौ खुट्टा नकमाऊ, सधैँ तिम्रो प्यार प्यार अनुसन्धान जारी छ, हामीलाई राम्रोसँग थाहा छ तिम्रो इसाराकर्ता पारी छ। हामीले सहारा खोजेको, तिमीले इसारा पर्खेको। कुर्सी माथिको बिगबिगीले नेपाली जनताले धेरै दुःख पाएको छ। कुर्सी माथिको बिगबिगीले नेपाली जनताले धेरै दुःख पाएको छ। एउटा राजा निकालेर धेरै राजा बनायौँ, अब राजा पक्ष बनाउने दिन आएको छ, अब राजा पक्ष बनाउने दिन आएको छ। अब सबै राजनीतिक कुरो मात्रै गरेर हुन, उहाँले के काण्ड भन्नु भन्नु, एउटा मात्रै काण्ड भन्छु, सुन काण्ड। ए सुन तेरो बैगुन भित्र्याउँदा मसक्क, समाउँदा ठसक्क, पैसा भसक्क, मुटु चसक्क, तस्कर लसक्क, तेरो कारणले चिनेको मान्छेलाई पनि चिन्या छैन भन्न पर्ने, आफ्नै सामानलाई पनि आफ्नो होइन भन्न पर्ने। यो सुन भन्ने धातु र नेता भन्ने जन्तु देख्दा मलाई सुन्तला नङ्ग्याउँदा नि गहना खोले जस्तो लाग्छ, भैँसी कराउँदा नि नेता बोले जस्तो लाग्छ, नातिले सुसु आयो भन्दा सुनको सुरागी पाए जस्तो लाग्छ, क्विन्टलका क्विन्टल भित्रिएको देख्दा गधाहरूको खुराकी आए जस्तो लाग्छ, गधाहरूको खुराकी आए जस्तो लाग्छ। यो पत्रकार सम्मेलनमा न ताली बज्छ न हाँसो आउँछ है, कस्तो मजा आउँछ। अब अन्तमा रमाइलो अब छोटो, अब यो सबै भन्न मलाई अनुमति छैन क्या उस स्टेजमा गरेको कुराहरू, त्यसले गर्दा छोटो सिनेमा सम्बन्धीको। सिनेमामा अलिकति समस्या देखिएको छ अहिले, हेर्नुहोस् सिनेमा क्षेत्रमा समस्या कस्तो भन्नु होला नि, उमेर नपुगेकासँग जोगिन गाह्रो, उमेर पुगेकालाई जोगाउन गाह्रो, राम्री छ भने समय लिन गाह्रो, नराम्री छ भने मेकअप म्यानलाई अप्ठ्यारो। प्रोड्युसर खुसी भए 84 व्यञ्जन, नायिकाले नखरा पारे क्यामेराम्यान र डाइरेक्टरलाई टेन्सन। प्रकाश सुवेदी सुटिङ रुपेटमा आए जिब्रो जोगाउन गाह्रो, ऋषि धमला आए नायिका जोगाउन गाह्रो। प्रकाश सुवेदी सबै नायिकाहरूको दाजु, ऋषि धमलाको खल्तीमा 1.5 किलो काजु। पहिला पहिला नायिकाहरूको पछाडि बाबुआमा गोठालो जान्थे, अहिले चाहिँ गोठालो जान्थे, घरमा फोन गर्दा नि बाबुआमाले उठाउँथे। अझ कसै कसैले त भुवन केसी दाइलाई राखी बाँधेर मात्रै फिल्म खेल्न पठाउँथे। अहिले त बाबुआमाको सट्टा कानुन आइदिएको छ, बाबुआमाको सट्टा कानुन आएको छ। 17 वर्षकी नायिकालाई छुस्स छोयो भने मन परे मित्र नत्र खोरभित्र। त्यसैले सबै मिलेर यो कानुन बदल्नुपर्छ, यसको लागि सबैले कम्मर कस्नुपर्छ। पललाई र सन्दीपलाई जस्तो कानुन लाउने हो भने भुवन दाइले त अझ 150 वर्ष जेल बस्नुपर्छ।
अहिले प्रचण्डको बारेमा, प्रचण्ड र देउवा ओलीको बारेमा भन्नुहोस् न, गाई जात्राको बारेमा।
खोइ त एउटा आएन त किस्सा सर,
कति भन्ने
एउटा भन्नुहोस्, चाहियो यिनीहरूलाई चाहियो नि त किस्सा, खोइ कोही पर्छ
होइन। म यसरी गाई जात्रामा यसरी तोकेर किन भन्नु है, उहाँहरूको विषयमा गर्छु धर्म त्यो चाहिँ अब मैले गाई जात्रामा जति गरेको छु प्रज्ञा भवनमा गरेको छु, त्यस कारणले चाहिँ म आजलाई
होइन। एउटा भन्नु, एउटा नेताको बारेमा, अहिलेको वर्तमान प्रधानमन्त्री बारेमा भन्नुहोस् न, एउटा किस्सा त भन्नुहोस् प्रचण्डको।
पहिला पहिला खसी काट्दा आँखा थुन्थ्यौँ, भैँसी मर्दा रुन्थ्यौँ। खसी काट्दा आँखा थुन्थ्यौँ, भैँसी मर्दा रुन्थ्यौँ। कान्लो लड्दा गुहार माग्थ्यौँ, पहिरो गयो भन्थ्यौँ। अहिले कतै जिल्ला खाए कतै किल्ला खाए, गर्छु भन्दै धेरै आए, खुल्के पाती लाए। पहिला शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ, अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ। एउटा पुलिस गाउँमा आउँदा सिन्को हराउन्न थियो, सिन्को हराउँदैन। अहिले घर घरमा बम पड्किँदा चरो डराउँदैन। पहिला पहिला ढुकुरसँग तोरी जोगाउन गाह्रो, अहिलेका कुकुरसँग छोरी जोगाउन गाह्रो। शान्ति क्षेत्र नेपाल भने अस्ति जस्तो लाग्छ, अहिले मलाई ज्यानमाराको बस्ती जस्तो लाग्छ। अब ऋषिजीलाई चित्त बुझेन, यहाँ आउँदाबाट म सक्दिनँ। नमस्कार।
Thank you so much. आदरणीय।